श्री 5 महाराधिराज सरकारको जय! श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराजा धीराज सरकारको।
मलाई जहाँसम्म लाग्छ महाराज सरकारले त्यो झ्यालबाट हात हल्लाएर हामीलाई सम्बोधन गर्ने थिए, तर पनि अझै हामी आशावादी छौँ, सायद त्यो गर्नुपर्छ राजाले।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश।
जुन किसिमको प्रहरीको चाहिँ जुन एउटा चाहिँ हस्तक्षेप ठाउँ ठाउँमा हाम्रा साथीहरू समातेका छन्, नत्र आज यो हजारौँको सङ्ख्यामा यहाँ युवाहरू हुने थिए। प्रहरी चाहिँ अहिले जम्मै नेकपाको खेताला भएको छ, प्रमाणित भइसक्यो। सधैँभरि संविधान र गृहमन्त्री प्रधानमन्त्रीको मात्रै आदेश मान्ने होइन, नेपाली जनताको चाहना पनि नेपालको प्रहरीले बुझ्नुपर्ने हुन्छ। तर आज नाटक गर्ने हामीसँग
मेचीकाली हल्ला छ, मेचीकाली हल्ला छ।
हामीलाई यो ज्यानको माया छैन, यो राष्ट्रको माया छ, राजाको माया छ। त्यसै कारणले हामी राजा फर्काउनेहरू सङ्कल्प लिएर आएका छौँ। श्री 5 ज्ञानेन्द्र सरकारबाट चाँडोभन्दा चाँडो जनताको नाममा सम्बोधन हुनेछ। आजको यो हाम्रो कार्यक्रमले गणतन्त्रलाई भिरमा पुऱ्याएको छ, भिरमा पुऱ्याएको छ। अब एक धक्का दिने बित्तिकै गणतन्त्र समाप्त हुन्छ साथी।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
यहाँ महाराज धीराजको गद्दी छिटै आरोहण होस् र महाराज धीराजको चाहिँ दीर्घायु होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै।
तर पनि त्यो साहस बोकेर, त्यो अदम्य साहस बोकेर हामी निर्मल निवासमा आएका छौँ। त्यो उत्साह अझै हामीसँग छ। त्यस्ता गोली खाएर बस्न तपाईँहरू तयार हुनुहुन्छ? यस्तो गणतन्त्र तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश।
हामी राजा ल्याउँदैछौँ, हामी राजा ल्याउँदैछौँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। मेचीकाली हल्ला छ, मेचीकाली हल्ला छ, मेचीकाली हल्ला छ, मेचीकाली हल्ला छ। नेपाली जनता के भन्छ? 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 राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। राजा जनता एक हो, राजा जनता एक हो, राजा जनता एक हो, राजा जनता एक हो। मेचीकाली के भन्छ? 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 हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। आदरणीय सम्पूर्ण राष्ट्र नागरिक समाज साथीहरू, राष्ट्रवादी नागरिक समाजको संयोजक चबरा लगायत म उपसंयोजक लक्ष्मी मल्ल र हाम्रो केही केन्द्रीय टिम, राष्ट्रवादी नागरिक समाजको केन्द्रीय टिम श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको राजतन्त्र छिटोभन्दा छिटो पुनर्बहाली गर्नुपर्ने चाहनालाई आकलन गरेर हामी लकडाउनको व्यवस्था गरेर श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई 74औं शुभ जन्मोत्सवको पावन घडीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हो, शुभकामना श्री 5 महाराज धीराज सरकारलाई शुभकामना अर्पण गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, आज भाषण गर्ने दिन होइन। म सम्पूर्णलाई हाम्रो र्याली सहितको नारामा जुलुसमा सहभागी हुनुभयो सुरक्षाकर्मी, विभिन्न तह तबकाका देशभक्त दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू लगायत आम नेपाली दाजुभाइ दिदीबहिनी, राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण टिमलाई हृदयदेखि नै केन्द्रीय टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म भन्न चाहन्छु, श्री 5 महाराधिराज सरकारको जय! श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराजा धीराज सरकार।
झन्डा। धन्यवाद। अब संयोजकज्यूले 2 मिनटमै धन्यवाद दिएर हामी यहाँबाट जाँदैछौँ। अर्को टिम पनि आइराखेको छ।
हेलो हेलो, आज यस राष्ट्रवादी नागरिक समाजद्वारा आयोजित श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 74औं शुभ जन्मोत्सव हामी उहाँको निर्मल निवासको प्राङ्गणमा आएर मनाउँदैछौँ र यसमा साथ दिने मिडियाकर्मी हाम्रा राष्ट्रवादी नागरिक समाजका सदस्य साथीहरूलाई पनि दिदी लिएर हृदयदेखि धन्यवाद दिँदै हाम्रो श्री 5 महाराज धीराजको 74औं शुभ जन्मोत्सवको चाहिँ शुभ उपलक्ष्यमा हामी यहीँबाट चाहिँ हामी हाम्रो राष्ट्रवादी नागरिक समाजले महाराज धीराजको निवास अगाडि आएर उहाँलाई हामी शुभकामना दिउँदा हामीलाई हर्ष उल्लास भएको छ। त्यसको लागि हामीले चाहिँ यहाँ महाराज धीराजको गद्दी छिटै आरोहण होस् र महाराज धीराजको चाहिँ दीर्घायु होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै राष्ट्रवादी नागरिक समाजद्वारा आयोजित यो शुभकामना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। र हाम्रो हरेक शुक्रबार चाहिँ तपाईँको रत्नपार्कमा नागरिक सभा हुन्छ। आउँदो शुक्रबार पनि रत्नपार्कमा 1 बजे हाम्रो कार्यक्रम हुन्छ। यहाँलाई निम्ता गर्दै आजको यो शुभ जन्मोत्सवको उपलक्ष्यमा शुभकामना कार्यक्रम हामी महाराज धीराजलाई शुभकामना दिँदै यहीँबाट हामी बिदा हुन्छौँ। जय देश, जय नरेश, जय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैको जय होस्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राष्ट्रवादी नागरिक समाज जिन्दाबाद। जय श्री 5 महाराज धीराज सरकारको जय होस्।
आदरणीय साथीहरू, आदरणीय साथीहरू, हामी निर्मल निवासमा आइपुगेका छौँ। हाम्रा सम्पूर्ण युवा साथीहरू साना किनारमा छरेर रहनुभएका छ, कोही आउँदै हुनुहुन्छ, कति चाहिँ प्रहरी हस्तक्षेपमा परेको छ। म साइडमा बसेका युवा साथीहरूलाई सडकमा आउनुहोस् एकछिन, यो सडक कब्जा गर्नुपर्छ हामीले, यो सडक कब्जा गर्नुपर्छ। आदरणीय साथीहरू, आज यो गणतन्त्रको नाङ्गो नाच, आज हामीले महाराजलाई शुभकामना चढाउँछु भन्दाखेरि जुन किसिमको प्रहरीको चाहिँ जुन एउटा चाहिँ हस्तक्षेप ठाउँ ठाउँमा हाम्रा साथीहरू समातिएका छन्, नत्र आज यो हजारौँको सङ्ख्यामा यहाँ युवाहरू हुने थिए। श्री 5 ज्ञानेन्द्र सरकारलाई हामी यहीँबाट बोकेर निर्मल निवास लाने तागत लिएर आउन खोजेका थियौँ हामी। तर केपी ओली सरकार डरायो, तर्स्यो, तर पनि त्यो साहस बोकेर, त्यो अदम्य साहस बोकेर हामी निर्मल निवासमा आएका छौँ। त्यो उत्साह अझै हामीसँग छ। त्यो अवश्य पनि ज्ञानेन्द्र सरकारलाई स्वीकृत पर्यो नि त्यो हाम्रो अठोट दृढ सङ्कल्प अवश्य पुरा गर्नेछौँ। आदरणीय साथीहरू, कृपया मैले फेरि पनि भन्छु, यो प्रहरी चाहिँ अहिले जम्मै नेकपाको खेताला भएर छ, प्रमाणित भइसक्यो। प्रहरीले हामीसँग कर उठाएर चाहिँ जुन किसिमले चाहिँ एउटा संरचना खडा गरेको छ, नेपाली जनताको सुरक्षा गर्नुपर्छ। सधैँभरि संविधान र गृहमन्त्री प्रधानमन्त्रीको मात्रै आदेश मान्ने होइन, नेपाली जनताको चाहना पनि नेपालको प्रहरीले बुझ्नुपर्ने हुन्छ। तर आज नाटक गर्ने हामीसँग चोर विजयको नाउँमा भनेर हाम्रा मान्छेहरू समातिए। आज हेर्नुहोस्, केपी ओली आज दुई तिहाईको चाहिँ शक्तिशाली केपी ओलीले आफू टिक्नको लागि सडकमा युवा घुमाएर जुलुस गरेको छ। त्यहाँ हस्तक्षेप गरे खै प्रहरीले? त्यसकारण आज जुन किसिमको शाही युवा शक्तिमाथिको जुन आक्रमण छ, यो गणतन्त्रको राजावादी अभियन्ताका चाहिँ साथीहरू आउनु भएको छ, उहाँहरूलाई सर्वप्रथम म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि त्यो एउटा शक्तिशाली प्रोग्राम भयो भने हामी हजारौँको सङ्ख्यामा एउटा अभियान लिएर अगाडि बढेका छौँ। हामी यति शक्तिशाली छौँ कि कार्यगत एकता सडकमा नभए पनि हामी वैचारिक रूपमा धेरै बलियो छौँ। त्यसकारण यो साहस हामीमा अझै बढ्दै आएको छ। र एक दिन मैले पटक पटक भन्ने गरेको छु, हेर्नुहोस्, आज पनि कतिपय साथीहरू, कतिपय जनताहरू सधैँभरि चियापसलमा राजा चाहियो भन्ने, राजा मनमा लिएर बस्ने, अनि राजा लिन जाउँ न त निर्मल निवास भनेर हामीले मिति तोक्दा तपाईँ नेपाली जनताहरू किन आउनुहुन्न? के डराउनु भएको हो तपाईँहरू? तर्सिनु भएको हो? के नेपाली जनताले गणतन्त्रको नुन खाएको छ? म यो क्वेसन तमाम नेपाली जनतालाई गर्न चाहन्छु, किन आज डराउनुहुन्छ? आज सधैँभरि गणतन्त्रको पीडा र चाहिँ तिरस्कार सहेर किन तपाईँहरू उकुस मुकुस भएर बस्नु भएको छ? त्यसकारण आदरणीय साथीहरू, हेर्नुहोस्, आज यो हाम्रो नितान्त श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई शुभकामना चढाउने कार्यक्रम। हाम्रो चाहिँ हजारौँको सङ्ख्यामा यहाँ साथीहरू आएका थिए भने मलाई जहाँसम्म लाग्छ महाराज सरकारले त्यो झ्यालबाट हात हल्लाएर सम्बोधन गर्ने थिए, तर पनि अझै हामी आशावादी छौँ, सायद त्यो गर्नुपर्छ। राजाले जनताको चाहना राजालाई हेर्ने, राजालाई सुन्ने र राजाले शासन गर्नुपर्छ भन्ने हो। त्यो चाहनालाई श्री 5 ज्ञानेन्द्र सरकारले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, आज जुन नौलो किसिमको जन्मोत्सव निर्मल निवासमा हामीले आयोजना गऱ्यौँ, सधैँभरि निर्मल निवासले जन्मोत्सव आयोजना गर्थ्यो, जनतासँग शुभकामना आदान प्रदान हुन्थ्यो राजाको, तर त्यत्तिकै सीमित हुन्थ्यो। त्यो मास चाहिँ भोलि अवसरवादीका मासहरू पनि आउँथे, सबै खाले आउँथे। अब कोहीले चाहिँ शुभकामना देलान्, कोहीले चाहिँ के भन्लान् होइन, तर हाम्रो आजको यो कार्यक्रम चाहिँ जनताले मनाएको जन्मोत्सव हो, राजाले मनाएको जन्मोत्सव होइन। राजाको दीर्घायुको लागि, राजाको चाँडोभन्दा चाँडो गति आरोहणको लागि, राजाको राज्य अभिषेकको लागि हामीले बनाएको, जनताले बनाएको, नागरिकले बनाएको चाहिँ यो जन्मोत्सव हो। त्यस कारणले पनि यो ऐतिहासिक जन्मोत्सव हो। यो ऐतिहासिक जन्मोत्सवले अवश्य पनि गणतन्त्र ढल्ने छ। अब गणतन्त्र भिड, आजको यो हाम्रो कार्यक्रमले गणतन्त्रलाई भिरमा पुर्याएको छ, भिरमा पुर्याएको छ। अब एक धक्का दिने बित्तिकै गणतन्त्र समाप्त हुन्छ साथीहरू। त्यस कारणले हेर्नुहोस्, आज यो गणतन्त्रवादीलाई कति गाली गर्ने, यो नेताहरूलाई कति गाली गर्ने, सर्वप्रथम त जनतामै चेतना आउनु पर्यो, जनतै आउनु पर्यो, जनता भएर आउनु पर्यो, नेपालको झन्डा बोकेर आउनु पर्यो। हिजो राजाको शासनकालमा त चाहिँ ज्ञानी चोर मुर्दाबाद भन्दै सडकमा आउनु भएको थियो। आज यो गणतन्त्रवादीले यत्रो तानाशाह गर्दा, यत्रो नाङ्गो नाच हुँदा, आज हेर्नुहोस् यत्रो कृषि प्रधान देशमा आज नेवार समुदायमा अस्ति त्यो गणतन्त्रले चाहिँ जुन रोपाइँ गर्छु भन्दाखेरि चलाएको गोली, त्यस्ता गोली खाएर बस्न तपाईँहरू तयार हुनुहुन्छ? यस्तो गणतन्त्र तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्छ? म उपत्यकावासी तमाम नेवार समुदायलाई भन्न चाहन्छु, तपाईँहरू अब विभिन्न चाहिँ नेवार राज्य अथवा गणतन्त्र भनेर नबस्नुहोस्, विभिन्न नेता भनेर नबस्नुहोस्। तपाईँहरूको सिङ्गो समुदायको संरक्षण र जगेर्ना हिजोदेखि राज संस्थाले गरे हो, अब पनि राजाले मात्रै गर्ने हो, त्यो अरूमा तागत छैन। त्यस कारण चाहिँ खुलेर राजतन्त्रको पक्षमा खुलेर आउनुहोस्, दिनदिनै गर्नु प्रोग्राम। अवश्य पनि हेर्नुहोस्, धेरै होइन, दसौँ लाख मान्छे एकैचोटि सडकमा आउने हो भने बिना रक्तपात श्री 5 ज्ञानेन्द्रलाई नारायणीमा गति आरोहण गराउन सक्ने तागत हामीसँग छ। यसलाई खेलाचीमा नउडाउनु, किनकि यो तमाम करोडौँ नेपाली जनताको मन मनको आवाज हो। त्यसैले आदरणीय जनसमुदायहरू, आज जुन किसिमले हामीले सरकारप्रति जुन एउटा चाहिँ शुभकामना चाहिँ सन्देश लिएर आएको छौँ, सम्पूर्ण तमाम सहभागी राष्ट्रवादी र साई युवा शक्ति नेपालको चाहिँ तर्फबाट म श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायु र चाँडोभन्दा चाँडो गति आरोहणको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि यो धेरै हामी लामो भाषण हुनुभन्दा नि एउटा जागरण, यो कोरोनाको महामारीलाई हामीले बिर्सेका छौँ, हामीले केवल राजा मात्रै सम्झेका छौँ, कोरोना महामारी होइन, कोरोना महामारी होइन। हामीलाई यो ज्यानको माया छैन, यो राष्ट्रको माया छ, राजाको माया छ। त्यसै कारणले हामी राजा फर्कुनेहरू सङ्कल्प लिएर आएको छौँ। श्री 5 ज्ञानेन्द्र सरकारबाट चाँडोभन्दा चाँडो जनताको नाममा सम्बोधन हुनेछ, अवश्य पनि गर्नुपर्छ। सम्बोधन भएको भोलिपल्ट पचासौँ लाख मान्छे निस्किनेछन्, त्यो एउटा चाहिँ वेटिङमा पनि छन् नेपाली जनता। त्यस कारणले यति भन्दै म सम्पूर्ण सहभागीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आज यो हाम्रो जन्मोत्सव मनाउने कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, साई युवा शक्ति नेपालका तमाम चाहिँ नेताजीहरू, कार्यकर्ताज्यूहरू र राष्ट्रवादी, राजावादी, हिन्दूवादी जति पनि मान्छे चाहिँ हाम्रो अभियन्ता हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई केही समय पनि समापन गर्नेछौँ, तर केही समय नारा जुलुस गर्नेछौँ राजाको पक्षमा, राजाको दीर्घायुमा र श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ एउटा चाहिँ सुस्वास्थ्यको कामना गर्दै हामी 5 मिनट जति नारा जुलुस गर्नेछौँ। सबले साथ दिनुहोला। राजतन्त्र जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो।